यहाँको यो झोड जङ्गलहरू चाहिँ सबै फाँडेर यहाँ चाहिँ अलिकति के भन्छ सब्जी रोप्नु पर्यो। साथीहरू, म चाहिँ अहिले नरहटी आइपुगेँ। यहाँ चाहिँ सब्जी किनमेल गर्ने ठाउँमा देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ यहाँ छिरेको छु। चाउमिन एक छोला, अनि त्यस पछाडि खाने तेल एक कार्टन, अनि दाल छ यहाँ 2 केजी, रातो र कालो मिसाएर, अनि झाडु दुईवटा।
रेडी चाहिँ कसले पारेको?
मैले।
पस्किनेलाई नि रेडी पारेको।
पस्किनुलाई त रेडी पारेको भनिन्छ त होइन साथीहरू। मेरो काम त भनिसक्नु छैन साथीहरू, गरिसक्नु छैन, तपाईँहरूलाई थाहा छँदैछ नि। दुखी कर्मा। हेलो सेवारो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। सदा चाहिँ मैले आफ्नो भ्लगको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु साथीहरू तपाईँहरूको लागि। र मैले आज पनि सधैँ चाहिँ आफ्नो बिहानको कामहरू सकेँ, सम्पूर्ण कामहरू सकेँ, खाजासाजा खाएँ। त्यस पछाडि छोरीसँग एकछिन अलमल गरेर बसेँ होइन। त्यस पछाडि साथीभाइसँग फोन कलमा एकछिन कुरा गरेँ, साथीहरूसँग कुरा गर्नुपर्ने थियो काम विशेषले। त्यही भएर अब चाहिँ म आफ्नो भ्लग पनि सुरु गर्छु र मेरो काम पनि सुरु गर्छु भनेर म चाहिँ यहाँ बाहिर निस्किएँ। अब चाहिँ म मेरो दुइटै काम सुरु भइसकेको छ साथीहरू। मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् साथीहरू, किनभने म रेगुलर रूपमा तपाईँहरूको लागि यस्तै यस्तै रमाइलो खालको भिडियोहरू लिएर उपस्थित हुन्छु। र मेरो भ्लगलाई अन्तिमसम्म हेरेर सुझाव चाहिँ कमेन्ट बक्समा लेख्नुहोला साथीहरू भन्दै म चाहिँ आफ्नो कामलाई निरन्तर अगाडि बढाउन चाहन्छु। भ्लग पनि मेरो कामै हो र मैले दैनिक गर्नुपर्ने काम पनि मेरो कामै हो साथीहरू। आजको मेरो काम विशेष काम चाहिँ के छ भन्दाखेरि, सुरुवातीको मेरो काम चाहिँ के छ भन्दाखेरि, सुरुवातीको काम त मैले अघि नै गरिसकेँ, मेरो फार्मको काम हो सुरुवातको काम चाहिँ। तर अब चाहिँ मैले के गर्छु भनेर सोचिरहेको छु भन्दाखेरि, यहाँको यो झोड जङ्गलहरू चाहिँ सबै फाँडेर यहाँ चाहिँ अलिकति के भन्छ सब्जी रोप्नु पर्यो होइन। सब्जी पनि रोप्नु पर्यो। रोप्नु पर्यो भन्दा नि म सब्जीको त्यो रायो सागको बिउ ल्याएको छु, बिउ छर्नको लागि। र त्यहाँ भरे चाहिँ कतै उयो बिरुवा पाइयो भने बिरुवा पनि ल्याएर रोपिहाल्नु पऱ्यो। अहिले रोपिहाल्यो भने छिटो खानु मिल्छ नि त। अनि त्यो बिउ छर्यो भने उम्रिन्छ, त्यो पछि खानु मिल्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँ पहिले के भन्छ यहाँ त्यो चाहिँ सफा गर्छु साथीहरू। त्यस पछाडि यहाँ मलसल सब हालेर रेडी बनाउँछु अनि बिउ चाहिँ ल्याएर छरिहाल्छु। बिउलाई चाहिँ त्यस पछाडि भरे पाइयो भने म बिरुवा पनि ल्याएर रोप्छु साथीहरू। हेर्दै गर्नुहोला। सफा गरेर एकचोटि खन्ने काम सक्यो साथीहरू। अब यहाँ चाहिँ मल ल्याएर उपरमा एकचोटि छरिदिने हो मल, त्यस पछाडि फेरि के भन्छ एकचोटि फेरि खन्ने, अनि चाहिँ बिउ छर्न बिरुवा रोप्न योग्य हुन्छ। साथीहरू, मैले चाहिँ मल ल्याएर छरिसकेँ, देख्न सक्नुहुन्छ। यो बाटामा चाहिँ यसरी ल्याएर यहाँ सबै छरिसकेँ। यहाँ चाहिँ लट्टे उम्रिरहेको थियो, लट्टेलाई जोगाएँ, त्यो खन्नु भनेर सोचिरहेको थिएँ, फेरि होइन सब्जी खान त काम दिन्छ हो त त्यो पनि भन्ने लाग्यो र त्यो पनि छोडिदिएँ। र अब यता यो बाटामा फेरि अलिकति ल्याएको छु साथीहरू। अब यो ल्याएकोलाई चाहिँ एक बाटा छ, यसलाई चाहिँ छरिदिन्छु उपरमा। त्यस पछाडि फेरि यसलाई एकचोटि खनिदिन्छु हल्का हल्का, यस पछाडि चाहिँ लगभग लगभग बिरुवा रोप्नलाई पनि भयो, बिउ छर्नलाई पनि भयो, रेडी हुन्छ। यसलाई चाहिँ यसो अलिअलि मल मिसाउनु पऱ्यो नि त, यसो गरेर। यहाँ चाहिँ मल अलिक कम भयो जस्तो छ, म मल लिएर आउँछु अलिकति। यहाँ चाहिँ अलिकति बिउ छ रायो सागको, त्यो छर्छु यो भागमा चाहिँ। त्यो भएर यसलाई पनि म अलिक मजाले मिलाउँछु। त्यो उताको भागमा चाहिँ भरे बिरुवा ल्याएर, बिरुवा ल्याउँदाखेरि एकैचोटि यसरी हातले मिलाउँदै चाहिँ के भन्छ रोपिदिने हो। म अब बिउ लिन जान्छु साथीहरू। म चाहिँ सागको बिउ लिएर आएँ साथीहरू, धेरै छैन थोरै छ। यो चाहिँ बजारदेखि ल्याएको हो। अब हुन चाहिँ यसलाई यहाँ अलिक मजा बनाएर लाइन कोरेर छर्नुपर्ने हो। त्यसो गर्दाखेरि पछि गोडमेल गर्नु पनि सजिलो, अनि पछि सार्ने बेला उखेल्न पनि सजिलो हुन्छ त्यसो गर्दाखेरि चाहिँ। तर अब यो यसो हो, लेसिङ बेसिङ गरिदिएको मैले चाहिँ काम परम्परागत ढङ्गले होइन, पहिले जस्तो गरिन्छ त्यसरी नै। नत्र अब यो चाहिँ हुन्छ फेरि मैले चाहिँ कृषि ट्रेनिङ पनि गरेको हो र मलाई त्यो सब्जी बाली लाउने, नर्सरी तयार पार्ने सम्पूर्ण विधिहरू मलाई थाहा छ, म गर्छु त्यो काम। तर त्यति थाहा हुँदा हुँदै पनि यहाँ यसरी गर्न गइरहेको छु। अब यो सागलाई त हुन्छ प्रायः, मैले त्यो अरू के भन्छ काबुली बन्दाहरूको चाहिँ अलिक व्यवस्थित नै गर्छु। अब यो सागहरूकोमा चाहिँ यत्तिकै हो, यसरी छरिदिएँ साथीहरू। यहाँ यो चाहिँ निकै धेरै हुँदो रहेछ, उता पनि छरिदिइराख्दा हुन्छ होला, उता पनि छरिदिइराखेँ। यति गरेपछि एक दुई दिनमा उम्रिहाल्छ साथीहरू यहाँ। अनि त्यो पछि अन्त सारेर फेरि रोप्नुपर्छ, अन्त सार्नुपर्छ, रोप्नुपर्छ। र यहाँ चाहिँ मैले अघि भनिहालेँ, भरे एकछिन म हटिया जान्छु। हटियामा पक्कै पनि बिरुवाहरू पाउँछ होला, म ल्याएर रोप्छु। त्यो रोपेको पनि तपाईँहरूलाई देखाउँछु साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ मेरो लगभग बिहानको काम सकियो, अब घर जान्छु, एकछिन रेस्ट गर्छु। मेरो भिडियो बनाउनु पर्ने काम पनि छ, म भिडियो पनि बनाउँछु साथीहरू। साथीहरू म चाहिँ अहिले हटिया जाँदैछु, नहर, यहाँको नजिकैको हटिया। नहर गएको भिडियो मैले पहिले पनि बनाएको थिएँ साथीहरू, तपाईँहरूले देख्नुभयो होला, भनेको 4-5 महिना अगाडि। अनि त्यही भएर आज पनि म त्यतैतिर जाँदैछु। खासै त्यस्तो काम विशेष भन्दा पनि त्यहाँ एक दुईवटा सामानहरू लिनु छ र त्यहाँ एकजना मान्छे पनि भेट्नु छ, भेट्छु होला सायद। र केही सामानहरू किनेर फर्किन्छु साथीहरू। सम्भव भयो भने म त्यतातिरको भिडियोहरू पनि बनाउँछु, हेर्दै गर्नु होला मेरो भिडियोलाई साथीहरू। साथीहरू म चाहिँ अहिले नहर हटिया आइपुगेँ। यहाँ चाहिँ सब्जी किनमेल गर्ने ठाउँमा देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ यहाँ छिरेको छु। मैले चाहिँ खासै सब्जी किन्न त छैन, किनभने अहिले पर्याप्त घरमा सब्जी छँदैछ, किन्नु परेको छैन। तै पनि म यसो हटिया आएको बेला चाहिँ एक राउन्ड चाहिँ घुमेर हेरौँ नि त, घुमाइदिउँ भनेर चाहिँ। म घुमेको भन्दा पनि विशेष गरेर तपाईँ सम्पूर्ण साथीहरूको लागि भनेर होइन, हटिया घुमेको। अब म यहाँबाट चाहिँ उता पर एउटा माछा किनबेच गर्ने ठाउँ छ, म त्यतातिर जान्छु। यो चाहिँ उता पारी यो पुलदेखि उता जानुपर्छ साथीहरू। ओ साउजी, कति रुपियाँ केजी माछा छ? के अरे कस्तो 990 भनेको?
त्यो तिम्रोमा लगाएको थिएन भाइ बच्चा, त्यही माछा त हो।
अनि मेरोमा त योभन्दा ठुलो छ त हौ।
तिम्रोमा छ नि त, मेरोमा त थुप्रो छ नि।
ए त्यो पनि हो। ए यो तपाईँकोबाट ल्याएको?
अहिले
ए व्यापार कस्तो छ?
ठिकै छ।
व्यापार राम्रो छ नि। पहाड जाँदै हुनुहुन्छ? ए
कोही कोही बेला
कोही कोही बेला। यता चाहिँ
बाटो बिग्रेर बर्बाद छ नि त बाटो।
के बिग्रियो? ए अँ बर्खाले बाटो बिग्रियो होला नि त हौ, पहाडको बाटो अनि।
तिनवटा गाउँ त खतमै भयो, खोला पर्छ कि डाङडुङ लाग्दो रहेछ।
हो र? ए यहाँ चाहिँ माछा किनबेच हुने ठाउँ हो साथीहरू। साथीहरू मैले चाहिँ झाडु र दाल किनेर म चाहिँ यतापट्टितिर अब अरू सामानहरू किन्न बाँकी छ अझै पनि। म त्यही भएर यतातिर छिरेँ। ऊ त्यहाँ एउटा होलसेल पसल छ, म त्यहाँ जान्छु। त्यहाँबाट केही मेरो सामानहरू किन्नु छ, तेलहरू। त्यस पछाडि म लगभग घर चाहिँ जाने हो, तर घर केमा जाने भन्ने कुरा चाहिँ कन्फ्युज नै छ अहिलेसम्म। सधैँ चलाउने सफारी छैन, अरू सफारी जान्छ कि जाँदैन, बस कतिखेर जान्छ। म चाहिँ नहर बजार पुगेर हटिया घुमेर ड्याङडुङ सामान किनमेल गरेर आइसकेँ साथीहरू। मैले चाहिँ सामान ल्याएँ, यहाँ देख्न सक्नुहुन्छ, चाउमिन एक छोला, अनि त्यस पछाडि खाने तेल एक कार्टन, अनि दाल छ यहाँ 2 केजी रातो र कालो मिसाएर, अनि झाडु दुईवटा। अनि अरू चाहिँ केही पनि छैन, यति नै हो आजको सौदा। सामाङ
हेर्दै गऱ्यो।
तिम्रो आमाको बुद्धि छैन नि, नि नि छोरी, बुद्धि बुद्धि शुद्धि माले। यो पनि डढी गयो क्या नानीको मामाम पनि।
होइन,
नानीको खाना अरे कुकरको पिपा टाँसी गएको छ साथीहरू, के गर्नु यो।
सबै मजाले खुर्काएर दिनु।
छोरीको लागि खाना रेडी बनाइसकेँ मैले साथीहरू।
कसले अरे?
उसको माउले खुवाउँथिन् म्याडमजीले,
होइन, रेडी चाहिँ कसले पारेको अरे?
मैले
पस्किनेलाई नि रेडी पारेको भने।
पस्किनुलाई त रेडी पारेको भनिन्छ त होइन साथीहरू। अब यो छोरीलाई गुम, अब छोरीले गुम गम कान्छ माम गम गम नि, गम गम नि नि आमा आमा नि। र साथीहरू अब म चाहिँ सुत्छु होला हौ, सुत्नु त के पाउनु, 5 बज्न आँटिसक्यो। अब सुँगुर मायाहरूको स्याहार सुसारतिर लाग्नुपर्ने छ। अरू के के छ के के काम, मेरो काम त भनिसक्नु छैन साथीहरू, गरिसक्नु छैन, तपाईँहरूलाई थाहा छँदैछ नि। दुखी कर्मा। सागको बिरुवा पायो भने चाहिँ यहाँ ल्याएर यहाँ रोप्छु भनेर सोचेर म चाहिँ हटिया गएको थिएँ। अनि अब हटियामा चाहिँ थिएन क्या, पाइएन आज चाहिँ होइन, सधैँ पाउँथ्यो, आज पाइएन, खोइ किन हो पाइएन, त्यही भएर मैले ल्याइनँ। अब यो केही दिनसम्म खाली रहने भयो। अब अर्को अब फेरि बुधबार फेरि हटिया लाग्छ, त्यतिखेर गएर हुन्छ कि बा अन्तै कतै अरू तिरको हटियामा गएर भए पनि ल्याएर, नत्र अरू केही भए पनि रोप्नु पर्ला, त्यहाँ चाहिँ खाली राख्ने त कुरा आएन होइन। त्यही भएर अब चाहिँ साथीहरू अब चाहिँ म मेरो नियमित कामतिर लाग्ने बेला भइसक्यो। भनेको 5, 5:15 भइसक्यो, यतिखेर बजिसकेको छ यतिखेर होइन। त्यसैले मैले चाहिँ अब मेरो नियमित कामतिर लाग्नु पर्ने हुन्छ साथीहरू, मेरो साँझको काम। त्यही भएर मेरो भ्लग पनि आजलाई चाहिँ यति नै, यहाँभन्दा अगाडि बढाउन चाहिनँ साथीहरू, किनभने मैले मेरो गर्ने नियमित काम त्यही हो, बङ्गुरको फार्म सरसफाइ, दाना पानी, त्यस पछाडि चाहिँ आफ्नो जिउको सरसफाइ होइन, आफ्नो खान्ते पिन्ते अनि रेस्ट गर्ने, अबको काम नै त्यति नै हो। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनभने म सधैँ तपाईँहरूको लागि यस्तै यस्तै खालको भिडियोहरू लिएर उपस्थित हुन्छु। र मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, हेरेर सुझाव कमेन्टमा लेख्नुहोस् भन्दै अर्को दिनको अर्को भ्लगमा पुनः भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।